हेलो एन्ड नमस्ते, welcome back छ न्यू डे न्यू ब्लग। आजको मर्निङ ब्लग यो चाहिँ तौथलीको भ्यू बिहानको यस्तो दामी छ। अब चाहिँ हामी जेठलतर्फ लाग्दैछौँ यसो रमाइलो गर्नको लागि हाइकिङ। अब बाटोमा के कसो हुन्छ यता।
बवालै आइरहेछ।
60 रुपियाँ मात्रै छ मन्दिरमा।
ओहो, ल अटोबाट पनि खतरा दिएको रहेछ त।
अनि कहाँनिर आउनु भएको अङ्कल?
हजुर,
एकजनाको जाने 3000 गएछ त।
हामी चाहिँ जेठल जाँदैछौँ अटोमा, अनि अटो पनि चढिरहेको फर्स्ट टाइम म त।
म सेकेन्ड टाइम।
तँ कति चढिसकिन?
म त पहिला कति बेर चढिसकेको छु अटो त, तर अलिक पुरानो होला, 5-6 चोटि त चढिसकेँ।
मजा आउँदो रहेछ है। पाँच प्रसाद। ए ल जेठल पनि आइपुग्नु लाग्यो।
ए पछाडि पनि रहेछ तातो लाग्छ।
माथि नै
अटो भ्लग, हामी चाहिँ जेठल जाँदैछौँ, रमाइलो। जेठल देखिरहेको छ है मजाले यहाँबाट। ल
घर होइन, सुमनीको घर आइदिए रे त्यहाँनिर, अनि आउनु रे त्यहाँनिर, अनि जानु।
सुमरीको घर।
हावा खाइरहेको छ नि तैँले अटोको। ल फ्री राइड आज।
भतिजले गराउँछ राइड ड्राइभ आज।
कस्तो भयो तिम्रो?
स्पेस फुल हुँदैन तपाईँको? स्पेस फुल हुँदैन?
ए फुल भयो, डिलिट गर्ने
राम्रो रहेछ त है।
ट्याक्सी पनि आयो। आयो इबीको पावर हेर्नु ल। आयो इबी। ल अटो पनि चढियो, जो मजा आउँदो रहेछ।
बाउको कुरा सुनौँ।
त्यो त वर्षमा
8000 अनि सर्भिस।
ए हो
सुन्दैन।
झरै त्यो लाग्यो माथिको त कस्तो दामी। ल हस् दाइ, ठाडै छ टोप्लेको उकालो। कति मिनट लाग्दो रहेछ भन्ने घडीसडी हेरेको छैन। चाल हात टेकेर हिँड्दैछ त्यो उकालो, नाक ठोक्ने उकालो भएर। यता हेर्दा है पसिना चाहिँ वाइल्ड आएको थियो। यहाँ नि हो मस्त गाउँले लक।
त्यसैले भन्छ कि तौथलीको मान्छेले जेठलमा हेर्न नि कहिले पनि बिहे नगर भनेको यही रहेछ। घाँसपात दरा घाँसको लागि यत्रो तल माथि
ओ भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ होइन। यस्तो हाइटमा छौँ हामी निकै अहिले चट्ट। ल अब एकैचोटि माथि भेटौँला। त्यही बस्नु त होइन हल्लिन्छ क्या। ए बवालै हाइकिङ भयो यार, पसिनै पसिना लुत्रुक्कै लुत्रुक्कै भइसक्यो पसिनाले भिजेर।
हाइकिङ भन्नु न। म झन् आमा पानी पानी।
पानी पानी बनायो तिमीले, पानी पानी बनायो तिमीले।
फाइनली अब आइपुग्यो टोप्ले होइन। अब यहाँबाट सर्टकट बाटो छ, बाटै थाहा छैन कहाँ आइपुग्छ थाहा नै छैन। अब
कतिबाट आउने भनेको छ भन्नु
यतैतिर माथिबाट लान्थ्यो यही बाटोबाट।
2,000 years later.
काँक्रो तोड्ने होला
यही इस्कुसको घारी मात्रै छ।
टोप्लेको बिना
लाग्छ बुढो धेरै नआउँछ।